안녕하세요 여러분, नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार मेहता। आज हामीले नयाँ परिमार्जित किताबमा भएको च्याप्टर 5 मा रहेको मुनवावा छङ्बोको विस्तार रूपले कुराकानी गर्नेछौँ। सो हजुरहरूले यो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु हुनेछ भन्ने म एकदमै आशा गर्दछु। ल, योइल भनेको के हो त? मिति र बार है, मिति र बार, मिति र बार है त। हेरौँ आज च्याप्टर 5 मा मुनवावा छङ्बो चाहिँ मा के के रहेको छ। च्याप्टर 5 मा रहेको मुनवावा छङ्बोको बारेमा एकदमै विस्तार रूपले कुराकानी गर्नेछौँ। हजुरहरूले राम्रोसँग ध्यान दिएर हेरिदिनु होला। हामी सुरु गरौँ। मुनवा वा छङ्बो, मुनवा वा छङ्बो संस्कृति र जानकारी। याङ्न्यक भनेको यसलाई हामीले सहज तरिकाले अङ्ग्रेजी पात्रो र उन्यक भनेको के हो त? कोरियन पात्रो बोल्न सक्छौँ। र यसलाई अझ डिटेल्समा बुझ्ने हो भने पृथ्वीले सूर्यको परिक्रमामा आधारित भएर चाहिँ यसलाई सौर्य पात्रो पनि भनिन्छ। के भनिन्छ त? सूर्यको परिक्रमामा आधारित सौर्य पात्रो र सूर्यको परिक्रमामा आधारित सौर्य पात्रो र चन्द्रमा को परिक्रमामा आधारित चन्द्र पात्रो है त। यानि कि हामीलाई उन्यकलाई चन्द्र पात्रो पनि भन्न सक्छौँ भने याङ्यकलाई चाहिँ सूर्य पात्रो भन्न सक्छौँ हामीले, सूर्य पात्रो भन्न सक्छौँ हामीले। र याङ्यकमा एक वर्षमा 12वटा महिना र एक वर्षमा 365 दिन लगभग हुन्छ भने उन्यक यानि कि चन्द्र पात्रोमा के हुन्छ त? एक वर्षमा 12 महिना र एक वर्षमा चाहिँ 354 दिन मात्र हुँदो रहेछ भन्ने कुरा हामीले यो पनि स्पष्टै हुन सक्छ। उन्यकमा के हो त? एक वर्षमा के हुन्छ त? 365 दिन हुन्छ भने उन्यकमा चाहिँ एक वर्षमा 354 दिन हुँदो रहेछ है त। याङ्न्यक वा उम्न्यक, यानि कि याङ्न्यकलाई हामीले अङ्ग्रेजी पात्रो सिम्पल भाषामा भन्न सक्छौँ भने यो चाहिँ के हो त सूर्यको परिक्रमामा आधारित सौर्य पात्रो पनि भन्न सक्छौँ भने उम्न्यक भनेको के हो त चन्द्रमाको परिक्रमामा आधारित चन्द्र पात्रो पनि भन्न सक्छौँ हामीले। यानि कि एउटा सूर्यग्रहणको आधारमा हुन्छ भने एउटा के हो त चन्द्रग्रहणको आधारमा पात्रो बनाएको हुन्छ। ल ठिकै छ। अब चाहिँ हामीले बाँकी कुराहरू चाहिँ हरफलाई पढेर बुझ्नेछौँ। सो अब यसमा हेरौँ हरफमा चाहिँ के के रहेको छ, ध्यान दिएर हेर्नुहोला। 한국의 달력을 보면 큰 숫자와 함께 작은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다. कोरियाको पात्रोलाई हेऱ्यो भने अथवा हेर्ने हो भने हैन, ठुलो अङ्कसँग सँगै यानि कि ठुलो अङ्क र साथै सानो अङ्कमा चाहिँ मिति लेखिएको हुने कुरालाई चाहिँ हेर्न सकिन्छ। के भनेको छ त कोरियाको पात्रोलाई यदि हेर्ने हो भने ठुलो अङ्क सँगसँगै सानो अङ्कले मितिलाई चाहिँ लेखिएको हुने कुरालाई चाहिँ हेर्न सकिन्छ, हैन। मितिलाई लेखिएको हुने कुरालाई चाहिँ हेर्न सकिन्छ भनेको छ। 큰 숫자는 양력을 기준으로 한 날짜이고 작은 숫자는 음력을 기준으로 한 날짜입니다. के भनेको छ? ठुलो अङ्कमा चाहिँ अङ्ग्रेजी पात्रो यानि कि सौर्य पात्रोलाई आधार गरिएको मिति हुन्छ र है के भनेको छ त ध्यान दिनु होला, ठुलो अङ्कमा चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा गरिएको मिति हुन्छ र सानो अङ्कमा चाहिँ चन्द्र पात्रोको यानि कि कोरियन पात्रोको आधारद्वारा चाहिँ गरिएको मिति हुन्छ, हैन, अथवा आधारितमा लेखिएको के हो त मिति हुन्छ है त। अब यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भने ठुलो अङ्कमा भएको मिति चाहिँ अङ्ग्रेजी पात्रोको हो भने अथवा अङ्ग्रेजी पात्रोलाई चाहिँ आधारमा गरिएको हुन्छ भने सानो अङ्कमा लेखिएको अङ्कहरू चाहिँ के हो त कोरियन पात्रोको आधारद्वारा चाहिँ लेखिएको हुन्छ है। 한국에서는 양력과 함께 음력을 아직 사용하기 때문에 달력에도 양력과 음력을 함께 표시해 줍니다. के भनेको छ राम्रोसँग ध्यान दिनु होला। कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो सँगसँगै कोरियन पात्रोलाई अझै पनि हैन, अहिलेसम्म पनि अथवा अझै पनि प्रयोग गरेकोले गर्दा हैन, प्रयोग गरेकोले गर्दा पात्रोमा पनि है त, भित्ते पात्रोमा पनि के हो त अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई चाहिँ सँगै सङ्केतित गरिएको हुन्छ, इन्डिकेट गरिएको हुन्छ अथवा लेखिएको हुन्छ है त। के बुझ्यौँ यसमा हामीले? कोरियाको पात्रोलाई यदि हेर्ने हो भने ठुलो अङ्क सँगसँगै सानो अङ्कद्वारा चाहिँ मिति लेखिएको हुन्छ है त। ठुलो अङ्क चाहिँ अङ्ग्रेजी पात्रोलाई आधार गरिएको मिति हुन्छ र सानो अङ्क चाहिँ के हो त कोरियन पात्रोलाई आधारित गरिएको मिति हुन्छ। कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोसँगै कोरियन पात्रोलाई अझै प्रयोग गरेकोले गर्दा पात्रोमा पनि, भित्ते पात्रोहरूमा पनि अङ्ग्रेजी पात्रो र कोरियन पात्रोसँगै सङ्केतित गरिएको हुन्छ अथवा लेखिएको हुन्छ। अब हामीले अर्को हरफलाई चाहिँ पढौँ। 회사나 학교 정부 기관 등의 일정은 모두 양력을 기준으로 합니다. के भनेको छ भने कम्पनी वा स्कुल, सरकारी संस्था आदिको कार्यतालिका चाहिँ, इल्जङ भने के हो त? क्रियाकलाप गर्ने तालिका, सूची चाहिँ सबै अङ्ग्रेजी पात्रोको आधारमा लेखिएको हुन्छ अथवा गरिएको हुन्छ है। 광복절이나 한글날 등 국경일이나 법정 공휴일도 양력이 기준입니다. यानि कि राष्ट्रिय मुक्त दिवस है त। यो 광복절 भनेको खासमा चाहिँ के हो त र हाङ्गुललाल भनेको चाहिँ खासमा के हो त, ध्यान दिनुहोस् होला। 광복절 र हाङ्गुललाल। 광복절 भनेको के हो त? जापानले औपनिवेश शासनलाई चाहिँ छोडेपछि कोरियाले एउटा स्वतन्त्र राज्य पाएको थियो। त्यति बेला चाहिँ के हो त? त्यस्तो कुरालाई चाहिँ के भन्दो रहेछ त? 광복절 भन्दो रहेछ। अर्थात् हामीले यसलाई चाहिँ के सजिलो तरिकाले भन्न सक्छौँ भने स्वतन्त्र दिवस हैन, राष्ट्रिय स्वतन्त्र दिवस। राष्ट्रलाई चाहिँ के हो त? स्वतन्त्र पारिएको थियो त्यो दिनमा। त्यस कारणले गर्दा के हो त? अगस्त 15 तारिकमा यो चाहिँ मनाउँदो रहेछ। यहाँ के दिन्छ त? राष्ट्रिय स्वतन्त्र बिदा अथवा लिपि दिवस। हाङ्गुललाल भनेको के हो त? लिपि दिवस। यानि कि कोरियनहरूले आफ्नो लिपिलाई चाहिँ के हो त? निर्माण गरिएको थियो, बनाइएको थियो त्यो दिनमा चाहिँ है त। यानि कि स्वतन्त्र दिवस वा लिपि दिवस आदि राष्ट्रिय बिदा है त। खुक्यङ्गिल भने के हो त? राष्ट्रिय बिदा। राष्ट्रिय बिदा अथवा फप्चङ भने के हो त? कानुनी हैन। फप्चङ भने के हो त? कानुनी रूपले सार्वजनिक बिदा पनि, कानुनी रूपले सार्वजनिक बिदा पनि अङ्ग्रेजी पात्रोको आधारमा हुन्छ। के को आधारमा हुन्छ त? अङ्ग्रेजी पात्रोको आधारमा हुन्छ है त। 그러나 तर 전통 명절인 설날이나 추석은 음력을 기준으로 합니다. अब सार्वजनिक बिदाहरू, राष्ट्रिय बिदाहरू, स्वतन्त्र बिदाहरू लगायत लिपि बिदाहरू चाहिँ अङ्ग्रेजी पात्रोमा आधारित गरिएको हुन्छ भने अङ्ग्रेजी पात्रोको मापदण्ड हो। तर हैन, तर परम्परागत चाडपर्व भएको नयाँ वर्ष अथवा छुसक, कोरियाली दसैँ पनि भन्ने गरिन्छ है त। छुसक चाहिँ कोरियन पात्रोलाई चाहिँ आधार गरिएमा हुन्छ अथवा कोरियन पात्रोको आधारमा गरिएको हुन्छ है। 그래서 한국에는 양력 1월 1일과 음력 1월 1일 새해 첫날이 두 번 있습니다. के भनेको छ त? त्यसैले कोरियामा चाहिँ अङ्ग्रेजी, त्यसैले कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते र कोरियन पात्रोको 1 महिना 1 गते, 1 महिना 1 गते चाहिँ नयाँ वर्षहरू हैन, नयाँ वर्षको पहिलो दिन दुई पटक हुन्छ। यानि कि नयाँ वर्ष कति पटक हुन्छ त? कोरियामा दुई पटक हुन्छ हैन। लगभग लगभग नेपाल जस्तै हो। नेपालमा पनि के हो त? वैशाख 1 गते मनाइन्छ र जनवरी 1 मा पनि मनाउँदो रहेछ। त्यसै गरी चाहिँ के हो त? कोरियामा पनि नयाँ वर्षको दिन के हो त? नयाँ वर्षको पहिलो दिन चाहिँ के हो त? दुई पटक चाहिँ हुँदो रहेछ भन्नुभयो नि, थुबन इसुमिदा दुई पटक चाहिँ हुँदो रहेछ है त। 그리고 개인의 종교가 존중되는 한국에서는 예수님과 부처님의 탄생일이 모두 공휴일인데 예수님의 탄생일인 크리스마스 12월 25일은 양력을 기준으로 부처님의 탄생일 4월 8일은 음력을 기준으로 기념합니다. अनि व्यक्तिगत अथवा आफ्नो धर्महरू चाहिँ सम्मान गर्ने हैन, आफ्नो व्यक्तिगत धर्मको सम्मान गर्ने कोरियामा चाहिँ येशूनिम र बुद्ध हैन, बौद्ध भगवानको अथवा येशूको र बुद्ध भगवानको चाहिँ जन्मदिन दुवैमा अथवा सबैमा के हो त? सार्वजनिक बिदा हुन्छ। तर यानि कि बौद्ध जयन्तीमा पनि र येशू जयन्तीमा पनि के हुँदो रहेछ त? सार्वजनिक बिदा हुँदो रहेछ। तर चाहिँ के फरक छ त? तर येशूनिमको जन्मदिन भएको क्रिसमस मनाइन्छ अथवा क्रिसमस चाहिँ कहिले थियो त? कहिले मनाउँछ त? 12 महिना 25 गते डिसेम्बर 25 मा चाहिँ क्रिसमस मनाउँछ भने याङ्नेगुल खिजुनुरो चाहिँ के हो त? क्रिसमस चाहिँ अङ्ग्रेजी पात्रोको आधारितमा हुन्छ है। के हुन्छ त? अङ्ग्रेजी पात्रोको आधारमा येशूनिमको जन्मदिन भएको क्रिसमस चाहिँ मनाइन्छ भने पुछनीमे थानसेङ्गिल भनेपछि के हो त? बौद्धको जन्मदिन चाहिँ अथवा बौद्ध जयन्ती चाहिँ सावर फारिल 4 महिना 8 गते है, यानि कि के हो त? 4 महिना 8 गते कोरियन पात्रोको आधारद्वारा चाहिँ सम्झना गर्छ है। के गर्दो रहेछ त? एकपल्ट हामीले फेरि राम्रोसँग ध्यान दिएर सुन्नुहोस् होला। के भनेको रहेछ त? कम्पनी वा स्कुल, सार्वजनिक संस्था आदिको कार्यतालिका चाहिँ सबै अङ्ग्रेजी पात्रोको आधारमा गरिएको हुन्छ भने 광복절이나 한글날 यानि कि राष्ट्रिय स्वतन्त्र दिवस र लिपि दिवस आदि राष्ट्रिय बिदा अथवा कानुनी सार्वजनिक बिदा पनि अङ्ग्रेजी पात्रोको आधारमा हुन्छ हैन, अङ्ग्रेजी पात्रोको आधारमा हुन्छ। यानि कि राष्ट्रिय बिदा भयो, कानुनी बिदा भयो, स्वतन्त्र बिदा भयो, लिपि बिदा भयो, सबै के हुँदो रहेछ त? अङ्ग्रेजी पात्रोमा आधार गरिएको हुन्छ भने परम्परागत चाडपर्व भएको के हो त? नयाँ वर्ष, छुसक, यसलाई चाहिँ हामीले कोरियाली दसैँ पनि भन्न सक्छौँ। नयाँ वर्ष र कोरियाली दसैँ कोरियन क्यालेन्डरको पात्रो अनुसार चाहिँ आधारित गरिएको हुन्छ। त्यसैले त कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो को 1 महिना 1 गते र कोरियन पात्रोको 1 महिना 1 गते चाहिँ के हो त? नयाँ वर्षको पहिलो दिन चाहिँ दुई पटक हुन्छ। नयाँ वर्षको पहिलो दिन चाहिँ के हो त? दुई पटक हुन्छ। एउटा अङ्ग्रेजी पात्रो अनुसार 1 महिना 1 गते मनाउँछ भने अर्को के हो त? कोरियन पात्रो अनुसार चाहिँ 1 महिना 1 गते मनाउँदो रहेछ। अनि व्यक्तिगत धर्महरूलाई चाहिँ सम्मान गर्ने कोरियामा चाहिँ के हो त? येशूनिम र पुछनिम यानि कि क्रिस्चियन र बौद्धिस्टहरू चाहिँ धेरै हुन्छ। क्रिस्चियन र बौद्धिस्टको जन्मदिन चाहिँ के हो त? सबै जन्मदिनमा अथवा यिनीहरूको जन्मदिनमा चाहिँ के हो त? सार्वजनिक बिदा हुन्छ। तर येशूनिमको जन्मदिन चाहिँ क्रिसमसमा, त्यो दिन चाहिँ के मनाउँदै गर्छ त? क्रिसमस मनाउँदै गर्दो रहेछ, हैन? क्रिसमस चाहिँ कहिले हो त? डिसेम्बर, यानि कि 12 महिना 25 गते अङ्ग्रेजी पात्रोको आधारमा हुन्छ। येशूनिम यानि कि क्रिसमस चाहिँ के हुन्छ त? येशूनिमको जन्मदिन क्रिसमसमा चाहिँ के हुन्छ त? अङ्ग्रेजी पात्रोको आधारमा मानिएको हुन्छ। त्यो चाहिँ कहिले हो त? डिसेम्बर 25 तारिकमा भने। बौद्ध जयन्ती है त, बौद्ध जयन्ती चाहिँ के हो त? बुद्ध भगवानको जन्मदिन चाहिँ 4 महिना 8 गते कोरियन पात्रोको आधारद्वारा सम्झिने गरिन्छ है त। ल, अब हामीले तेस्रो हरफमा चाहिँ राम्रोसँग पढेर बुझौँ। 생일의 경우에도 양력을 기준으로 하는 사람이 있고 음력을 기준으로 하는 사람이 있습니다. के भनेको छ है? जन्मदिनको अवस्थामा पनि राष्ट्रिय विधाहरू, सरकारी विधाहरू, लिपि विधाहरूमा मात्र होइन, यानि कि अब साथै धार्मिक क्रमहरूमा चाहिँ हैन मात्रै होइन, राष्ट्रिय विधा, सरकारी विधा, कानुनी विधा साथै धर्म सम्बन्धित विधाहरूमा मात्रै होइन कि यहाँ अरू पनि कुराहरू छ। त्यो चाहिँ के हो त? जन्मदिनको अवस्थामा पनि अर्थात् व्यक्तिगत जन्मदिनहरूको अवस्थामा पनि अङ्ग्रेजी पात्रोलाई आधार गर्ने मान्छेहरू छ र कोरियन पात्रोलाई आधार गर्ने मान्छेहरू पनि छ है त। 이렇게 양력과 음력이 함께 쓰이고 있어서 진짜 생일이 아닌 날에 백화점이나 병원 등으로부터 고객님 생일 축하합니다 라는 문자를 받는 해프닝이 일어나기도 합니다. के भनेको छ त? राम्रोसँग ध्यान दिनुहोस् होला। जन्मदिनमा, व्यक्तिगत जन्मदिनमा पनि अङ्ग्रेजी पात्रोलाई आधार गर्ने मान्छेहरू हुन्छ र कोरियन पात्रोलाई आधार मानेर गर्ने मान्छेहरू पनि हुन्छ। यसरी अङ्ग्रेजी पात्रो र कोरियन पात्रो चाहिँ सँगै लेखिएको भएर वास्तविकता जन्मदिन चाहिँ नभएको दिनमा, अर्थात् ठ्याक्कै आजै मेरो दिन, आजैको दिनमा चाहिँ मेरो जन्मदिन हो भन्ने कुरामा चाहिँ थाहै नभएको दिनमा पनि डिपार्टमेन्ट स्टोर वा हस्पिटल आदिदेखि चाहिँ ग्राहक महानुभावहरूलाई चाहिँ जन्मदिनको बधाई छ भन्ने मेसेज प्राप्त गर्ने अथवा मेसेज पाउने अवस्था पनि उत्पन्न हुने गरिन्छ। अब यहाँ चाहिँ के भनेको छ त, हामीलाई त्यो थाहा होला, कुनै कुनै बेला के हुन्छ त, हाम्रो फेसबुकहरूबाट चाहिँ मेसेज आउँछ क्या। त्यो मेसेज चाहिँ कस्तो हुन्छ त, फेसबुकबाट आउँछ, इन्स्टाग्रामबाट आउँछ होइन, अथवा हामीले कुन लिङ्क युज गरिरहेको छौँ होइन, कुन नेट युज गरिरहेको छौँ, त्यो आधारबाट हामीले मेसेज आउँछ, टुडे is a birthday. तर हाम्रो खासमा त्यो बर्थडे हुँदैन। त्यो चाहिँ के को आधारमा आउँछ भनेपछि हामीले त्यसमा कुन मिति कुन डेट हालेको हुन्छौँ त्यो अङ्ग्रेजी पात्रोबाट आउन सक्छ होइन, अङ्ग्रेजी पात्रोको आधारबाट चाहिँ आउँछ, जुन कि हाम्रो वास्तवमा त्यो दिन चाहिँ जन्मदिन हुँदैन हो। त्यस्तो आधारमा पनि हुन्छ। यहाँ त्यही कुरा स्पष्टीकरण दिएको छ, वास्तविकता जन्मदिन चाहिँ थाहा नभएको दिनमा पनि डिपार्टमेन्ट स्टोर वा हस्पिटलहरूबाटदेखि चाहिँ ग्राहक महानुभावहरूलाई चाहिँ जन्मदिनको बधाई छ भन्ने मेसेजहरू चाहिँ पाउने अवस्था पनि उत्पन्न हुने गरिन्छ है। 5 च्याप्टरमा रहेका लङ क्वेसनलाई पनि हामीले हल गरौँ।
5 नम्बरको प्रश्नमा चाहिँ के छ हेरौँ हामीले। थाउङ क्रुल इको न्युङक्वा खातुन गसुल खोरुसिप्स्यो। के भनेको छ त? दिएको हरफलाई पढेर विषयसँग उस्ता उस्तै कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। है, राम्रोसँग ध्यान दिएर बुझ्नुहोस् होला, किनभने यो फाइनल इपिएस एक्जामहरूमा पनि के हुन्छ त, लङ क्वेसनहरू चाहिँ आउँछ, हाम्रो समय धेरै खान्छ। तर लङ क्वेसन चाहिँ राम्रोसँग यदि बुझेको छ भने धेरै नै इजी हुन्छ छान्नको लागि। त्यस कारणले गर्दा हजुरले राम्रोसँग ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला र बुझ्नुहोला। हेरौँ के रहेछ। 한국의 달력은 양력과 음력을 함께 표시합니다. है, 회사와 학교의 일정, 국경 일동을 양력을 기준으로 합니다. 그러나 설날, 추석과 같은 전통 명절은 음력을 기준으로 합니다. 생일의 경우에도 양력을 기준으로 하는 사람이 있고 음력을 기준으로 하는 사람이 있습니다. 이처럼 한국에서는 양력과 음력이 모두 사용됩니다. के भनेको छ? कोरियाको पात्रोमा चाहिँ अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई चाहिँ सँगै इन्डिकेट गरिएको हुन्छ अथवा दर्शाइएको हुन्छ है त। कम्पनी र विद्यालयको कार्यतालिका साथै राष्ट्रिय बिदा आदि चाहिँ अङ्ग्रेजी क्यालेन्डरलाई चाहिँ आधार गरिएको हुन्छ, अर्थात् अङ्ग्रेजी क्यालेन्डरमा आधार गरिएको हुन्छ भने है त, नयाँ वर्ष साथै कोरियाली दसैँ जस्ता परम्परागत चाडपर्वहरू चाहिँ कोरियन क्यालेन्डरलाई आधार गरिएको हुन्छ हैन, अथवा कोरियन क्यालेन्डरमा आधारित गरिएको हुन्छ। जन्मदिनको अवस्थामा पनि अङ्ग्रेजी पात्रोलाई आधार गर्ने अथवा अङ्ग्रेजी पात्रोको आधारित गर्ने मान्छेहरू हुन्छ र कोरियन पात्रोको आधारमा गर्ने मान्छेहरू पनि हुन्छ हैन। व्यक्तिगत जन्मदिनहरू पनि के हो त, यस्तो अवस्थामा पनि अङ्ग्रेजी पात्रोको आधारमा गर्ने गरिन्छ भने कोरियन पात्रोको आधारमा पनि गर्ने मान्छेहरू हुन्छ भनेको छ है त। यो जस्तै कोरियामा चाहिँ के हो त, अङ्ग्रेजी पात्रो र कोरियन पात्रो चाहिँ दुवै अथवा जम्मै प्रयोग गर्ने गरिन्छ है त। ध्यान दिनु अब यसको अप्सन चाहिँ के के रहेछ। एक नम्बरमा दिएको छ 한국에는 음력 달력이 따로 있습니다। के भनेको छ त? कोरियामा चाहिँ कोरियन पात्रो छुट्टै हुन्छ अरे। कोरियामा कोरियन पात्रो छुट्टै हुन्छ त? हुँदैन। एउटै भित्ति पात्रोमा चाहिँ अङ्ग्रेजी यानि कि सौर्य पात्रो र चन्द्र पात्रो चाहिँ सँगै सङ्केत गरिएको हुन्छ। त्यस कारणले गर्दा चाहिँ यो चाहिँ म्याच हुँदैन। दुई नम्बरको हेरौँ अब। 회사의 일정은 음력을 기준으로 합니다। के भनेको छ त? कम्पनीको कार्यतालिका चाहिँ कोरियन पात्रोको आधारमा चाहिँ आधारित गरिएको हुन्छ अरे है त। अब यहाँ चाहिँ कम्पनीको कार्यतालिका चाहिँ कोरियन पात्रोलाई चाहिँ आधारित गरिएको हुन्छ त हैन, कोरियन पात्रोको आधारमा गरिएको हुँदैन। किनभने यहाँ के भनेको छ त, कम्पनी सार्वजनिक बिदाहरू स्कुलहरू चाहिँ के हो त, अङ्ग्रेजी पात्रोको आधारमा गरिएको हुन्छ हैन। त्यसो हुनाले त्यो पनि मिल्दैन। अब हेरौँ हामीले अर्को 3 नम्बरमा दिएको छ उम्न्यगुरो सेङ्गिरुल खिन्यम हानुन सरामदो इसुमिदा। अब 3 नम्बरमा चाहिँ के हो त्यो भन्दा त, कोरियन पात्रोको आधारमा जन्मदिनलाई सम्झने मान्छेहरू पनि हुँदो रहेछ।
यहाँ छ कि छैन हेरौँ हामीले। यहाँ के हो त? कोरियन पात्रोको आधारमा गर्ने मान्छेहरू पनि हुन्छ। अनि के हो त? आफ्नो जन्मदिनको अवस्थामा पनि अङ्ग्रेजी पात्रो र कोरियन पात्रोको आधारमा मान्ने गरिन्छ। त्यस कारणले गर्दा यहाँ स्पष्ट रूपले दिएको छ, कोरियन पात्रोको आधारमा गर्ने मान्छेहरू चाहिँ हुन्छ के त? जन्मदिन। त्यस कारणले गर्दा यो म्याच हुन खोज्छ। अब हामीले 4 नम्बरको पनि हेरौँ एकचोटि। हानगुकी छन्थोङ म्यङजरुन याङन्योगुल खिजिनुरो हामीदा। कोरियाको हेरौँ के भनेछ, कोरियाको परम्परागत चाडपर्वहरू चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा गरिएको हुन्छ। परम्परागत चाडपर्व चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा गर्छ त? गर्दैन है त। यहाँ के भन्छ स्पष्ट रूपले, नयाँ वर्ष र दसैँ जस्ता परम्परागत चाडपर्वहरू चाहिँ कोरियन पात्रोको आधारमा गरिन्छ। यहाँ के भन्छ त? अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ। त्यसैले 4 को पनि मिलेन है त, 2 को पनि मिलेन र 1 को पनि मिलेन। कति मिल्यो त? 3 नम्बरको मिल्यो। किन मिल्यो 3 नम्बरको? किनभने कोरियन पात्रोको अनुसार चाहिँ जन्मदिनलाई सम्झिने के हो त मान्छेहरू पनि हुन्छ है त। ल हस् त, आज हामीले यति नै गरौँ। अझ च्याप्टर 5 मा रहेका केही कुराहरू कन्फ्युजन छ, केही कुराहरू स्पष्ट हुनु भएको छैन भने कमेन्ट गर्नुहोला, त्यो म नेक्स्ट भिडियोमा चाहिँ हजुरलाई स्पष्ट पुरै पारिदिनेछु।